त्यो बमबहादुरले चाहिँ तपाईँले अघि भन्नुभयो जङ्गबहादुरले यत्रो लामो समय किन छोडेर गएको भन्दा त्यो छोडेर जाँदाखेरि एक्टिङ चलाएको बमबहादुरले चलाएको छ पहिला। पछि गएर जङ्गबहादुरले छोडेपछि जङ्गबहादुरले सितिन महाराज टाइटल लिएको छ। त्यो बिचमा सितिन महाराज टाइटल लिने बेलाको त्यो बेलाको प्रधानमन्त्री बमबहादुर फेरि चाहिँ अर्को झन्डै एक वर्ष भएको छ र जङ्गबहादुरको डेथ भएको छ, के बमबहादुरको डेथ भएको छ, मैले बमबहादुर भने जङ्गबहादुर भने बमबहादुरको डेथ भएको छ र बमबहादुर चाहिँ बित्दाखेरि 39 पनि भएको छैन है। र अरू सबै जङ्गबहादुरको भाइहरूको राइज चाहिँ जङ्गबहादुरसँग जोडिएको छ, जङ्गबहादुरको कारणले अरू भाइहरूको राइज भएको छ, बमबहादुरको चाहिँ इन्डिपेन्डेन्ट राइज भएको छ। उसको बमबहादुर आफै पनि अलिकति क्यापेबल देखिन्छ त्यसमा, त्यो एउटा भयो। त्यसपछि दोस्रो प्राइम मिनिस्टर रणदीपको पालो आउँछ है। मैले तपाईँलाई त्यो आउँछु बिस्तारो, फेरि त्यो अगाडि पछाडि गइरहन्छु म। रणदीपको पालो आउँछ। रणदीपले के गरेको छ भने 8 वर्ष चान्चुन शासन गरेको छ, 8 वर्ष 8-9 महिना शासन गरेको छ। 8 महिना शासन गर्दाखेरि उहाँले के के गरेको छ भने टिबेटको वारमा पनि उहाँ लडिएको छ। अब जङ्गबहादुरकै पालामा पहिला थापाथलीको सन्धि भएको छ 1856मा। थापाथलीको सन्धि अनुसार चाहिँ नेपालबाट वकिल त्यहाँ जाने भन्ने त्यो व्यवस्था भएको छ। त्यो 100 वर्ष बसेको छ त्यो सन्धि है, 1956सम्म त्यो सन्धि छ। त्यसपछि नयाँ सन्धि हामीले चिनसँग गऱ्यौँ है, त्यो भइहाल्यो। अब अर्को जङ्गबहादुरको पालामा के भएको छ भने यो अब उहाँको फेरि दोहोऱ्याएर बेलायत जाने इच्छा भएको छ जङ्गबहादुरलाई। दुईचोटिसम्म प्लान गरेको छ, भएको छैन। तेस्रो प्लानिङमा हिँडेको छ काठमाडौँबाट। कस्तो छ भने जङ्गबहादुरको पहिलो भिजिट गर्दाखेरि चाहिँ तपाईँको उहाँसित जाने मानिसहरू थुप्रै छन्, त्यो काजीहरू विभिन्न सिपालु मानिसहरू गएका छन्, एक्सपर्ट्सहरू पनि गएका छन्, धेरै मान्छे गएका छन्, जो भाजुमान भन्ने पनि गएका छन्, विभिन्न मान्छे फोटोग्राफरदेखि पेन्टरसम्म सबै पुगेका छन्। अब उहाँले अर्कोचोटि भिजिट गर्न लाग्दाखेरि चाहिँ उहाँ चाहिँ बम्बेसम्म गइसकेको छ टोली। बम्बे टोली पुगिसकेपछि के भएको छ भन्नुहुन्छ भने बम्बे टोली पुगेपछि अब उहाँको त घोडा चढ्ने सोख, एक दिन घोडा चढ्दा चढ्दै महालक्ष्मी स्ट्रिटमा लडेको छ घोडाबाट। घोडाबाट लडेपछि त्यसपछि त्यो मिसन क्यान्सल भयो, फर्केर आयो। आएपछि उसको उहाँको डेथ भयो, सकिहाल्यो। 77मा डेथ भएको छ। त्यो यतापट्टि मैले भने। अब रणदीपको परराष्ट्र नीतिमा चाहिँ के छ भने उहाँको परराष्ट्र सम्बन्धमा भएको उहाँको चाहिँ रोल चाहिँ एउटा उहाँले एक्स्ट्राडिसन ट्रिटीलाई अपडेट गरेको छ जङ्गबहादुरको पालामा भएको एउटा। अर्को उहाँले के गरेको छ भन्नुहुन्छ भने अब टिबेटको वारमा उहाँ इन्भल्भ हुनुभएको छ, पहिले पनि इन्भल्भ हुनुभएको छ। अनि त्यसपछि गएर उहाँले के भने अब इन्डियासँगको 1857मा पनि तपाईँको त्यहाँ सँगै फेरि अर्को 1857 सिपाही म्युटिनी नाम सुन्नुभयो होला। बेलायतीले सिपाही म्युटिनी भन्ने गरेको छ उनीहरूको हिस्ट्रीमा। इन्डियाले India's first war of independence भन्छन् पहिलो। त्यो 1857मा हाम्रो संलग्नता छ। त्यो संलग्नतापछि हाम्रो केही टेरिटोरी फर्काएको छ जङ्गबहादुरले, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक भन्ने जुन नाम राखेको छ त्यो उहाँले फर्काएको छ। त्यो टेरिटोरी यदि कसैले फर्काएको छ राणा शासन भने उहाँले मात्रै हो, अरूले फर्काउन सकेका छैन। त्यसपछि पनि छैन, कहिले पनि छैन, उहाँले नै हो फर्काएको। सुगौली सन्धिबाट हामीले ठुलो ट्र्याक्ट अफ टेरिटोरी जुन हामीले गुमायौँ त्यसमध्येमा तराईको 4वटा ठुलो जिल्ला चाहिँ उहाँले फर्काउनु भएको छ। त्यो चाहिँ जङ्गबहादुरको एउटा कन्ट्रिब्युसनमा त्यो आइहाल्यो, फरेन पोलिसीमा जोडिने भयो त्यो। त्यसपछि अब रणदीपको त हत्यै भएको छ, तपाईँलाई थाहा छै छ, रणदीप त मारिएकै छ। अस्ति तपाईँको हाम्रो हेमन्त शमशेरले सबै भन्यो, हाम्रो हेमन्त राजाले सबै कुरा तपाईँलाई बताइसकेको छ, मैले त्यसमा जानु परेन। अब वीर शमशेर पावरमा आउँदाखेरि अब अर्को एउटा तपाईँलाई एउटा कुरा के पनि भनिहालौँ भने राणाकालमा पावर आउने मान्छे खोज्नुभयो भने 20sमै पावरमा आएको जङ्गबहादुर मात्रै हो, 29मा आएको होइन। त्यसपछि के र 30sमा पावरमा आएका मान्छेहरू कति छन् भने 5जना छन्, 30sमा आएछन्। 50sमा पावरमा आएको रणदीप र जुद्ध शमशेर छ। 60sमा पावरमा आएको भीम शमशेर, पद्म शमशेर र मोहन शमशेर है। त्यो मैले उमेरको पनि तपाईँलाई बताइहालेँ। अब त्यसमध्येमा अब पिरियडको हिसाबले हेर्ने हो भने सबैभन्दा लामो पिरियड नेचुरली जङ्गबहादुरको छ, दोस्रो चन्द्र शमशेरको छ 28 वर्ष प्लस छ, त्यसपछि वीर शमशेरको छ 15 वर्ष प्लस छ, अनि जुद्ध शमशेरको 13 प्लस छ, रणदीपको 8 प्लस छ। रणदीपलाई अलिकति दिन बिचमा उहाँको देश पनि भएको र उहाँको सिधा सादा मान्छे र धेरै उ नगरे हुनाले त्यति विधि लाइमलाइटमा उहाँ आउनु भएन, त्यो भयो। अब त्यसपछि बाँकी पिरियड भने त तपाईँको अब तपाईँले हेर्नुभयो भने बमबहादुरको लेस देन 1 इयर छ। अब तपाईँको चाहिँ देव शमशेरको 3 प्लस मन्थ छ। त्यसपछि गएर तपाईँको अब पद्म शमशेर, मोहन शमशेरको त अब थोरै छ, इभन भीम शमशेरको लेस देन 3 इयर्स छ, त्यो हिसाबले भयो है। अब वीर शमशेरको पालामा चाहिँ के भएको छ भने अब एउटा कुरा फेरि मैले फर्किन्छु।
सुगौली सन्धि हुनुभन्दा अगाडि नै ब्रिटिसहरूले हाम्रो सैनिकहरूलाई भर्ना गर्ने सुरु गरिसकेको थियो, इस्ट इन्डिया कम्पनी सुरु गरिसकेको थियो, तर गोप्य तौरले, खुला होइन कि एग्रिमेन्टबाट होइन, गरिसकेको थियो। अपरेसन सबरोजा भन्ने शब्द दिएका छन् उनीहरूले। उनीहरूलाई चाहिँ मतलब रिक्रुट गर्ने, किनभने नेपालीहरू चाहिँ बहादुर रहेछन्, राम्रो काम गर्दछन्, इमान्दारी काम गर्दछन्, किनभने उनले देखे आठ वर्षरी नै पनि तपाईँको चाहिँ विरोधी नै फोर्स तपाईँको त्यो बेलामा आफूले चाहिँ मतलब युद्ध गरेको फोर्स भए पनि यिनीहरू गर्नुपर्छ भनेर उनीहरूले गरे। र यहाँसम्म कि अक्टरलोनी भन्ने जो चाहिँ एउटा कमान्डर थियो तपाईँको चाहिँ सुगौली सन्धिभन्दा अगाडिको, उसको नाममा त अहिले पनि अक्टरलोनी स्क्वायर भन्ने कलकत्तामा छँदैछ, जसलाई पछिको सरकारले शहीद मिनार भनेर राखेको छ कलकत्तामा, बिचमा एस्प्लानेडमा छँदैछ अहिले पनि, त्यो एउटा हाम्रो धरहरा जस्तै खालको त्यो छ। अन्त त्यो हिसाबले उनीहरूको फरेन पोलिसीमा अब चाहिँ मैले फेरि तपाईँको फेरि म उसमा जान्छु, अब वीर शमशेरमा जान्छु। वीर शमशेरको पालामा के हो भने फर्मल्ली एग्रिमेन्ट भयो, गोर्खा सैनिकहरू भर्ना हुन सक्ने, इस्ट इन्डिया कम्पनीको फोर्समा जान सक्ने भन्ने कुरा त्यो आयो। त्यसका फाइदा बेफाइदा आफ्नो ठाउँ होला, तर तत्कालीन समयमा त्यसलाई चाहिँ मतलब एक किसिमले छानेर मान्छेहरू पठाउने, अब त्यो तपाईँको भीम शमशेरको मतलब यो उसको रणदेवको पालादेखि नै कुरा उठिराखेको हो, त्यसपछि त्यो गरिरहेको थियो। त्यसपछि एकैचोटि चन्द्र शमशेरको पिरियड इम्पोर्टेन्ट के काम मानेमा हुन्छ भने, अब पहिले तपाईँलाई भनिहालौँ, चन्द्र शमशेरको पिरियड चाहिँ तिन चार कुराले एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा कुरा त चन्द्र शमशेर पावरमा आउँदाखेरि उहाँ चाहिँ के थियो भन्नुहुन्छ भने, अब यहाँलाई अर्को नै अघि तपाईँले भनेको प्रश्नमा म जोड्छु, राणाकालीन प्रधानमन्त्रीहरूले के गर्नु गइरहेको थियो भने आफ्नो नजिकका परिवारका सदस्यहरू अलि मोर इन्लाइटेन्डहरूलाई परराष्ट्र मामला हेर्न लाउँथ्यो। त्यो परराष्ट्र मामला हेर्ने मान्छेहरूको दर्जा त्यो बेलामा तैनातवाला वा तालुकवाला भन्ने शब्द हुन्थ्यो। त्यो चिजपछि जुद्ध शमशेरको पालामा चाहिँ डाइरेक्टर जनरल भन्ने शब्द आयो, त्यसमा म पछि आउँछु। त्यसपछि जब चन्द्र शमशेरको पालामा के भयो भन्नुहुन्छ भने दुई तिनवटा मेजर डेभलपमेन्ट भएको छ। एउटा डेभलपमेन्ट चाहिँ के भएको छ भने उहाँले आफ्नो दाजुलाई लहटेर आएको हुनाले, देव शमशेरलाई लहटेर पावरमा आएको हुनाले उहाँले अलिकति के भने ब्रिटिसहरूसँग अलिकति आफ्नो चाहिँ रिलेसन राम्रो राख्नुपर्ने भयो, खास गरी त्यो समयमा त। किनभने त्यो ब्रिटिस अहिले मैले के भनिरहेको छु फेरि भन्नुहुन्छ भने अब सिपाही म्युटिनीपछि जुन टेरिटोरियल पावरको आधारमा बसिराखेको थियो त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने बिस्तारो त्यसको पावर घट्दै गयो इस्ट इन्डिया कम्पनीको। 1874मा गएर त खारेजै भयो त, होइन, खारेजै भयो। खारेज भइसकेपछि त्यसको क्राउनले टेक ओभर गर्यो क्या। 1858देखि नै क्राउनले टेक ओभर गर्यो। क्राउनले टेक ओभर गरेपछि अब इन्डियाको गभर्मेन्टलाई ब्रिटिस गभर्मेन्ट अफ इन्डिया भन्न थालियो। गभर्मेन्ट अफ इन्डिया तर चाहिँ ब्रिटिस सरकारकै अन्तर्गत हुन आयो। त्योभन्दा पहिले कम्पनीको अन्तर्गत थियो। मैले त यहाँलाई भन्दाखेरि भनिहालेँ है, त्यो थियो। अब सँगै मैले एउटा कुरा के भन्नुपर्छ भने कम्पनीको फेरि आफ्नै पनि फरेन अफिस थियो क्या। जसरी मैले बेलायत 1780मा 82मा तपाईँलाई भने अघि निवेदन गरेँ, नर्दर्न डिपार्टमेन्ट र सदर्न डिपार्टमेन्ट मर्ज गर्यो, अनि त्यही दिन चाहिँ त्यसलाई स्प्लिट गर्यो, अनि होम अफिस र फरेन अफिस बनायो भने जस्तै त्यसको 2 वर्षपछि नै 1784मा अङ्ग्रेज यहाँ मतलब इस्ट इन्डिया कम्पनीले आफ्नो छुट्टै फरेन अफिस यहाँ खोल्यो। त्यसका नाम विभिन्न छन्, secret and political department, secret and military department, विभिन्न डिपार्टमेन्ट नाम छ, नाम हुँदै गयो। अब त्यसको पछि फेरि आउला त्यसमा पनि। त्यो सुरु गर्दै गएपछि हामीले डिल गर्ने चाहिँ के भयो भने यता कम्पनी सरकारसँग डिल गर्दा त्यही अड्डासँग डिल गर्नु पऱ्यो। जब त्यो अड्डा तपाईँको त्यो खारेज भयो, तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी खारेज भयो, तर उनीहरूको डिपार्टमेन्ट चाहिँ रहिरह्यो, फरेन एन्ड पोलिटिकल डिपार्टमेन्ट भन्ने रहिरह्यो। यहाँ हामीले फरेन एन्ड पोलिटिकल डिपार्टमेन्टसँग डिल गऱ्यौँ, त्यो भइहाल्यो है, त्यो छँदैछ। र सँगसँगै अब रह्यो अर्को कुरा, त्यहाँ एउटा कुरा मैले भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सुगौली सन्धि गर्दा एउटा प्रावधान के थियो भने दुइटै देशको एक्रिडिटेड मिनिस्टर्सहरू एक्सचेन्ज गर्ने भनेको थियो। ब्रिटिस त आएर बसिहाल्यो, हाम्रो मान्दै मान्दैन। हेर्नुहोस्, हामी लन्डन पठाउन खोज्छौँ, चन्द्र शमशेरले भन्दा पनि मान्दैन, भीम शमशेरले भन्दा पनि मान्दैन, मान्दैन हो होइन। चन्द्र शमशेरसँग खालि चन्द्र शमशेरले उहाँले खालि एउटै काम के गर्नुभयो भने उहाँले एउटा नयाँ ट्रिटी गर्नुभयो, सुगौली सन्धिमा केही सुधार गरेर सुगौली सन्धिमा केही परेका मर्काहरू हटाउने र नयाँ एउटा पिस ट्रिटी गर्ने भन्ने हिसाबले उहाँले एउटा ट्रिटी गर्नुभयो होइन। त्यो चाहिँ 1823मा 1923मा ट्रिटी त गर्नुभयो। त्यो ट्रिटी गर्नुभन्दा अगाडि के के डेभलपमेन्ट भएको छ भने एउटा उहाँले यङ हजमिन एक्सपिडिसनलाई टिबेटमा चाहिँ जाँदाखेरि सहयोग गर्नुभएको छ। हाम्रो लासामा भएको वकिल चितबहादुरले पठाएको रिपोर्ट चाहिँ कस्तो कस्तो छ, त्यहाँ लासाको सिचुएसन, त्यहाँको मिलिट्री सिचुएसन के छ, त्यहाँको स्थिति के छ, सबै रिपोर्ट उसले पठाएको, त्यो रिपोर्ट ब्रिटिससँग सेयर गरिदिएको छ। यी विभिन्न कारणले उहाँले सेयर गर्नुभएको छ, आफ्नै सहयोग पनि पठाउनु भएको छ, जुन चाहिँ हामीले टिबेटसँग गरेको हाम्रो अन्डरस्ट्यान्डिङ एग्रिमेन्टभन्दा बर्खिलाप थियो, त्यो पनि गर्नुभएको छ। कति बेला रियल पोलिटिकले पनि गाइड गर्यो होला, त्यो कुरा अब छँदैछ आफ्नो ठाउँ, किनभने त्यो बेलामा ब्रिटिस साम्राज्यसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने उहाँको त्यो थियो। त्यति हुँदा हुँदै उहाँले फर्स्ट वर्ल्ड वारमा उहाँले सहयोग गर्नुभएको छ राम्रैसँग, हात हतियार किन्नेदेखिको किनेर पठाइदिनेदेखिको लिएर आफूसँग नभए पनि किनेर पठाइदिनेदेखि लिएर अरू खर खजाना मतलब अरू वस्तुगत सहायता पनि गर्नुभएको छ, पैसै पनि सहायता गर्नुभएको छ। त्यो गरिसकेपछि यी विभिन्न कारणले उहाँले के गर्नुभएको छ भने अब रिप्रेजेन्टेसन बढाउनु पऱ्यो नेपालमा। रिप्रेजेन्टेसन बढाउनु पऱ्यो भनेपछि त्यो बेलादेखि अब पहिला त रेजिडेन्टै भन्थ्यो, एग्रिमेन्टमा चाहिँ मिनिस्टर लेखे पनि ब्रिटिसहरूले 100 वर्षसम्म रेजिडेन्टै भनिरह्यो। रेजिडेन्ट इन्डियाको अरू स्टेटमा भएको थियो, रेजिडेन्टै भन्यो उसले। पछि गएर चाहिँ अब चाहिँ अनभय मिनिस्टर्स भन्ने भनेर, अनभय मिनिस्टर्स भन्ने भनेर उसले सुरु गर्यो, पछि सुरु गर्यो। त्यही नयाँ ट्रिटी अन्तर्गत भनौँ एक किसिमले त्यो गर्यो। त्यसको आसपासमा हो गरे चाहिँ त्यसैमा त होइन, त्यसको आसपासमा गर्यो। त्यसले त्यो पनि एउटा चाहिँ अब एक किसिमले अलिकति मतलब क्वालिटेटिभ त्यसलाई इम्प्रुभमेन्ट भन्नु पऱ्यो। ट्रिटी पनि एउटा इम्प्रुभमेन्टै भयो। अनि ट्रिटीको एक्सचेन्ज भएको छ 1825मा, त्यो एक्सचेन्ज भएको छ। यति हुँदाहुँदै पनि चन्द्र शमशेर जस्तो चतुर प्रशासकले पनि आफ्नो उहाँ त्यहाँ पठाउन सकेका छैन आफ्नो प्रतिनिधि। भीम शमशेरको पाला अनि कुरा गर्दाखेरि के भएको छ भने लास्ट कुरा गर्दाखेरि तिमीहरूले किन पठाउँछौ, उनीहरूको जवाफ के छ भने हामीले डिल गर्ने तिमीहरूलाई दिल्लीबाटै हो होइन। पहिला कलकत्ता थियो, कलकत्ताबाट चाहिँ 1911बाट के अरे क्यापिटल चाहिँ दिल्ली सिफ्ट भयो। र हाम्रो कलकत्तामा भएको जुन हाम्रो कन्सुलेट थियो, जसलाई हामी वकिल अड्डा भन्थ्यौँ, त्यो पनि दिल्ली सिफ्ट भयो। दिल्ली सिफ्ट भयो। दिल्ली सिफ्ट भएपछि अनि 1923 पछि हाम्रो अड्डाको पनि स्तर बढ्यो। हामीले चाहिँ अनभय रिप्रेजेन्टेटिभ भन्न थाल्यौँ, दिल्लीमा भन्न थाल्यौँ। त्यो हिसाबले हामीले लन्डनमा राख्नु पऱ्यो भनेपछि अब जुद्ध शमशेरको राइज आउँछ त्यसपछि। अनि जुद्ध शमशेरको राइज हुँदाखेरि जुद्ध शमशेरले के भनेको छ भने म त नराखी छोड्दिनँ भनेको छ। राखेपछि 1934मा हामीले मिसन राख्यौँ। त्यो 1934को मिसनलाई ब्रिटिस रेकर्डले के भन्छ भने यहाँबाट प्रधानमन्त्रीले आफ्नो छोरो, है तपाईँले भने जस्तै आफै किन जानु पऱ्यो भन्ने कुरामा उहाँले आफ्नो छोरो बहादुर शमशेरलाई फर्स्ट मिनिस्टर बनाएर पठाउनु भएको छ। नेपालमा राजदूतै भन्ने चलन छ, अङ्ग्रेजीमा मिनिस्टर। मिनिस्टर र मिनिस्टर राजदूतमा के फरक छ सुशान्त बाबु भने तपाईँको अब थाहा पनि होला तपाईँलाई। जुन एम्बेसीको स्तर, जुन मतलब कूटनीतिक नियोगको स्तर लिगेसन स्तरको हुन्छ, त्यसको हेड मिनिस्टर हुन्छ। जुन चाहिँ एम्बेसी मतलब चाहिँ कूटनीतिक नियोगको स्तर एम्बेसी स्तरको हुन्छ, त्यसको हेड एम्बेसडर हुन्छ। र एम्बेसीबाट एम्बेसेडरबाट एम्बेसडर आएको पनि हुनसक्छ, एम्बेसडरबाट एम्बेसी पनि आएको हुनसक्छ, किन कुनै कुनै पुरानो कलोकियल राइटिङ एम्बेसेडर भन्ने पनि शब्द छ। यता एम्बेसी छ, उता एम्बेसेडर छ। खालि मैले क्ल्यारिफाई मात्रै गरेको। त्यसपछि बहादुर शमशेर चाहिँ के थियो भने नेपालमा Director General for Foreign Affairs थियो, परराष्ट्र अड्डा हेर्नेको हाकिम थियो, उही नै थियो। अब एक प्रकारले त्यसलाई अहिलेको समयमा परराष्ट्र मन्त्री नै भनौँ न। हुन त परराष्ट्र मन्त्री त के भन्नु, पावरको हिसाबले त्यो कहाँ थियो कहाँ थियो, त तैपनि परराष्ट्र मन्त्री नै भनौँ एक प्रकारले, परराष्ट्र अड्डाको हाकिम, पोलिटिकल हेड जस्तो भनौँ न एक प्रकारले। उहाँ जानुभयो होइन, गएपछि उहाँले बल्ल बल्ल ब्रिटिसहरूलाई फकाएर उहाँले मिसन खोल्नु 1934मा। अनि हाम्रो प्यारिटी भयो एक प्रकारले होइन। त्यो प्यारिटी कति वर्षपछि कायम भयो त हेर त, 1816देखि 1934 भनेपछि कति वर्ष भयो होला हेर्नुहोस् है, 154 वर्षपछि बल्ल हामीले प्यारिटी कायम गऱ्यौँ। र हाम्रो पहिलो तिनवटा राजदूतहरू चाहिँ मिनिस्टर ऱ्याङ्कका थिए।